हेलो एभ्रिवान, यम्मी फुड रेसिपीमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल चिकन रोस्टको रेसिपी लिएर आएकी छु। आशा छ हजुरहरूलाई मनपर्छ। यसलाई बनाउन निकै सजिलो पनि हुन्छ। त्यसको लागि मैले एउटा मिक्सी जार लिएकी छु। त्यसमा मैले 7-8वटा केसेरा लसुनलाई राख्छु, 4 इन्च जति अदुवाको टुक्रा र 3वटा रातो सुकेको खुर्सानीलाई पनि राख्छु र मैले मसिनो बनाएर मिक्सरमा पिस्छु। अब पिसिसकेपछि मैले 700 ग्राम चिकनलाई पनि लिएकी छु सफा गरेर। अब भने मैले अघि पिसेर राखेको लसुन अदुवाको पेस्टलाई पनि यसैमा राख्छु। राखिसकेपछि स्वादअनुसार नुन, बेसार, जिरा धनियाँको पाउडर, यो चाहिँ एकदमै थोरै राखेकी छु, यो चाहिँ गरम मसला पाउडर र मैले एउटा कागतीलाई पनि निचोरेर लिएकी छु। अब भने मैले हातले नै राम्रोसँग मिक्स गर्छु, सबैतिर लाग्ने गरेर राम्रोसँग मिक्स गर्छु। अब मिक्स गरिसकेपछि यसलाई मैले समय भए 5-6 घन्टा नभए 1.5 घन्टा जति राखे हुन्छ, 1.5 घन्टाको लागि छोपेर राख्छु फ्रिजमा। र 1.5 घन्टा पनि लगभग भइसकेको छ। अब भने मैले फेरि यसमा काश्मीरी रेड चिल्ली पाउडरलाई राख्छु 1 चम्चा भरि र मैले 2 चम्चा मैदालाई पनि लिएकी छु र एउटा अन्डालाई पनि यसैमा राख्छु। यसरी सबै थोक राखेपछि अब भने मैले मिक्स गर्छु र मैले अर्को साइडमा तेल तात्नको लागि कराईमा बसालिसकेकी छु। यो सबै इन्ग्रिडियन्टहरू हजुरले पहिला नै मिक्स गर्न पनि मिल्छ र पछि राख्न पनि मिल्छ, पछि राखेको चिजहरू। यो मैले अन्तिममा राखे पनि हजुरहरूले पहिले पनि राख्न सक्नुहुन्छ। अब भने हाम्रो यो रेडी भइसकेको छ मिक्स। अब मैले तेल तातिसकेको छ, एउटा एउटा पिस गरेर सबै पिसलाई राख्छु। पिसको साइज चाहिँ हजुरहरूको इच्छा अनुसार राख्न सक्नुहुन्छ, ठुलो सानो। मैले चाहिँ एकदमै ठुलो लिएकी छैन, अलि सानो सानो नै बनाएकी छु। यसलाई मैले 5 मिनट जस्तो एक साइडबाट पाक्न दिन्छु र मैले अर्को साइडतिर फर्काउँछु। यसरी हामीले चलाउँदै पकाउँदै गर्नुपर्छ दुवै साइडबाट। अब लगभग हाम्रो फर्स्ट ब्याचको रोस्ट पाक्न लागिसकेको छ। मैले हाम्रो रोस्टमा कलरको प्रयोग भने गरेकी छैन। एउटा प्लेटमा निकाल्छु। हेर्नुहोस् त, एकदमै यम्मी हाम्रो रोस्ट भएको छ। र अब हामीले सेकेन्ड ब्याचलाई फुराउन जाँदैछौँ। सेकेन्ड ब्याच पनि यस्तै गरेर एउटा एउटा पिस गरेर फुराउँछु हाम्रो सबै चिकनलाई। यसरी हाम्रो सेकेन्ड ब्याच पनि रोस्ट पाक्न लागिसकेको छ। रोस्ट बनाउनलाई, यो चिकन रोस्ट बनाउनलाई एकदमै सजिलो छ। यस्तै पुरा भिडियो हेरेर कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर गरिदिनु होला है। र यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। यति भन्दै मैले भने एउटा प्लेटमा सर्भ गरेकी छु। हेर्नुहोस् त, हेर्दै खाउ खाउ लाग्ने हाम्रो चिकन रोस्ट पनि रेडी भइसकेको छ। हजुरहरूले पनि यसरी नै बनाएर इन्जोय गर्नुहोला। हवस् त, Bye, see you.